खास गरी अहिलेको वर्तमान सरकारले, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै स्थानीय सरकारहरू, प्रदेशहरू र सरकारी कार्यालयहरूलाई चाहिँ विभेदकारी निर्णयका विरुद्ध नेपाल पत्रकार महासङ्घ आन्दोलित छ र यो आन्दोलनकै क्रममा हामीले विभिन्न चरणबद्ध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र हामीले के भनेका छौँ भने सरकारले यो विभेदकारी निर्णय तत्काल फिर्ता लिनुपर्छ, यो निर्णय खारेज हुनुपर्छ र निजी मिडियालाई हेर्ने सरकारको नजरिया चाहिँ परिवर्तन हुनुपर्छ पूर्ण रूपमा। र मिडियालाई जोगाउने, बचाउने, मिडियाको संरक्षण प्रवर्धनमा सरकारको दायित्व हुन्छ र पूर्ण प्रेस स्वतन्त्रतालाई संविधानले जसरी पूर्ण प्रत्याभूत गरेको छ, त्यो अनुसारको कर्म चाहिँ सरकारले गरोस्, संविधानको बर्खिलापमा नजाओस् भन्ने हामीले ध्यान आकर्षण गराउँदै आएका छौँ। र यसै सन्दर्भमा चाहिँ आज जिल्ला समन्वय समिति मार्फत बाँकेका आठवटै जिल्लाका सरकारलाई, आठवटै स्थानीय सरकारलाई हामीले चाहिँ यो सरकारी जुन सङ्घीय सरकारको निर्णय छ, यो निर्णयको अवज्ञा गर्नुहोस् भनेर हामीले आह्वान गर्न जिल्ला समन्वय समिति मार्फत चाहिँ यो ज्ञापन पत्र बुझाउँदैछौँ। यहाँका आठवटै स्थानीय सरकारहरूलाई जिल्ला समन्वय समिति मार्फत हाम्रो आग्रह छ, सरकारले, सङ्घीय सरकारले जुन विभेदकारी नीति अख्तियार गरेर यसलाई लागू गर्न खोजेको छ, यो चाहिँ तत्काल यहाँका चाहिँ स्थानीय सरकारले सङ्घीयताको मर्म अनुसार यसलाई चाहिँ अवज्ञा गर्ने चाहिँ त्यो खालको उनीहरूले तदारुकता देखाउन् भन्ने हामी चाहिँ ध्यान आकर्षण गराउँदछौँ।